अब फेरि दशैँ सम्बन्धी एउटा चर्चा। खास गरी 2046 सालमा प्रजातन्त्र स्थापना भएपछि चलेका अनेकौं बहसमध्ये एक थियो आदिवासी जनजातिहरूको नाममा गरिएको दशैँ बहिष्कार। 2063 सालमा प्रजातन्त्रका लागि भएको अर्को आन्दोलनपछि राजतन्त्र मासियो। हिन्दू अधिराज्य परिवर्तन भएर धर्मनिरपेक्ष बन्यो। नेपाली भनेर चिनाउने देशका अनेकौं सूत्रहरू भत्किने र बन्ने क्रम जारी छन्। तैपनि दशैँ भने अधिकांशले मनाउने बडा चाडका रूपमा रहिरहेको आंकलन गर्ने गरिन्छ। कुनै बेला बहिष्कार गरेका कैयौं जनजाति परिवारले समेत फेरि दशैँ मान्न सुरु गरेका खबरहरू सार्वजनिक भएका छन्। यसै सन्दर्भमा नेपाल संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर जगमान गुरुङलाई बडा दशैँ साझा चाड हो कि यसको बहिष्कार गर्नेहरूले भने झैँ हिन्दू मात्रको चाड हो भनेर सोधेका थियौँ।
अब यो अहिले भन्दाखेरि हिन्दूहरूले पनि राज्य व्यवस्थाले संचार माध्यमले पनि यो हिन्दूहरूको महान चाड भनेर भन्ने, अरूले पनि यो त हिन्दूहरूको चाड रहेछ नि, राज्यले नै यसो भनेको छ भनेर भन्ने, त्यसो भएर कुरो बिग्रेको हो। तर यो वास्तवमा भन्ने हो भने नेपालीहरूको साझा चाड पर्व त्यही हो। त्यही पर्वलाई चाहिँ कुनैले कसरी कुनैले कसरी, अब हिन्दूहरूले हिन्दू विधि विधान अनुसार चाहिँ शक्तिको उपासना गरेको होला, अब आदिवासी जनजातिहरूले गुरुङले मगरले आफ्नै किसिमले उपासना गरेको होला, त्यस्तै राई लिम्बूहरू थारूहरूले आफ्नै किसिमले दशैँ मनाएको होला, त्यस्तै बौद्धहरूले आफ्नै किसिमले परम्पराले चाहिँ शक्तिको उपासना गरेको होला।
विजया दशमी भनेर दुर्गाको पूजा गरिन्छ देवीको, त्यो हिसाबले हेर्दाखेरि त यो हिन्दूहरूकै चाड हो कि भन्ने त पर्ने भएन।
विजयादशमी भनेको टिकाको दिन हो। हाम्रोमा चाहिँ यो बडा दशैँ शरद ऋतुमा आश्विन शुक्ल पक्षमा जुन शारदीय दुर्गा पूजा गरिन्छ त्यो बडा दशैँ हो। माघ शुक्ल प्रतिपदामा पनि नवरात्र हुन्छ, चैत्र शुक्ल प्रतिपदामा पनि नवरात्र हुन्छ, आषाढ शुक्ल प्रतिपदामा पनि नवरात्र हुन्छ। त्यो चारवटा नवरात्र मानेको छ शाक्त परम्परामा। अब यो भयो हिन्दूहरूको चाहिँ कुरा भयो। तर अब चाहिँ यहाँ पूर्वमा धनकुटा जिल्लाको चाहिँ छिन्ताङ भगवती, त्यहाँ त राई पुजारी छ। अब त्यसलाई के भन्ने हो? मनोकामना पुजारी छ चाहिँ मगर, त्यसलाई के भन्ने भन्दाखेरि खास गरिकन यो गण्डकी प्रदेशका कोटहरूमा त्यहाँ मगर पनि पुजारी छन्, बाहुन पुरोहित छ। भाषा हेर्नु शब्दावली, मगर पुजारी बाहुन पुरोहित। त्यहाँ बाहुन र मगरमा द्वन्द्व छैन, त्यहाँ समन्वय छ। अझ चाहिँ नि जहाँ कालीको स्थापना गरिएको छ त्यो कालीको स्थापना गर्ने ठाउँमा त मगर पुजारी मात्रै जान पाइन्छ, त्यहाँ बाहुन पुरोहित जान पाइँदैन। अनि अग्राधिकार कसको भयो त? कस्तो किसिमको?
तर यो सबै त पृथ्वीनारायण शाहदेखि जङ्गबहादुरसम्म ती शासकहरूले लादेको कुरा भयो नि त।
होइन,
उनीहरूले गरिदेऊ भनेर त्यति बेला हुकुमै जारी गरेपछि त त्यसरी नै बुझ्नु परेन र।
पृथ्वीनारायण शाहको कुरा भनेको त हिजो अस्तिको कुरा हो। शाह वंशको चाहिँ कुरा, मल्ल वंशको कुरा, त्योभन्दा अगाडि लिच्छवीहरूको कुरा, त्यो अनादिकालदेखिको कुरा हो। यो राज्य सत्तासँग पनि सम्बन्धित छ, नभएको चाहिँ होइन। तपाईँले एउटा कुरा उठाउनुभयो, अघि सामन्तकालीन व्यवस्थामा के भन्थ्यो भन्दाखेरि गद्दिन सिंह राजालाई राज्याधिकारी भनिन्थ्यो, राजाका बडा गुरुज्यूलाई चाहिँ धर्माधिकारी भनेर भनिन्थ्यो। अब अहिले त्यो चलन त हरायो। नेपाल अधिराज्यका विभिन्न कोटहरू छन्, त्यो कोर्टमा चाहिँ राज्याधिकारी भनेको गद्दिन सिंह राजाको प्रतिनिधि भएर उमराले पानी समाउने, अनि धर्माधिकारी भनेको बडा गुरुजीको प्रतिनिधि भएर चाहिँ बाहुनले चाहिँ सङ्कल्प वाक्य गर्ने, अनि मौलोको चाहिँ पूजा गर्ने। त्यो मौलो पूजा भनेको त पृथ्वीनारायण शाहको पालादेखि कुरा होइन, मानदेवको चाँगुनारायणको चाहिँ अभिलेखमा मौलोहरूको कुरा छ। मौलो भनेको किल्ला हो। अब चाहिँ जमिनदार चौधरी, अहिले चौधरी भनेको त थारूलाई चौधरी भनिन्छ, तर चौधरी भनेको त जमिनदारहरू, बाहुन पनि छ हुन्छ चौधरी, कुर्मी पनि छ चौधरी छन्। राज्य व्यवस्था चाहिँ यस्तो किसिमको चाहिँ थियो। राई लिम्बूहरूको चाहिँ किपट, ती किपटका चाहिँ मालिकहरूले दशैँ मान्न पर्ने। किपटमा त चाहिँ राई मात्रै त हुँदैन, लिम्बू मात्रै त हुँदैन, यहाँ त गुरु मगर बाहुन छेत्री चाहिँ सबै उनका चाहिँ किपटमा बसेका हुन्छन्। ती किपटमा बसेका बाहुन छेत्री समेतले पनि बडा दशैँको टिकाको दिनमा राई गएर बाहुनका टिका थाप्न जाने होइन, बाहुन छेत्री गएर आफ्नो अम्बलको जुन जमिनदार जुन जिमी राईका लिम्बूका टिका थाप्न जान पर्ने थियो।
यो दशैँ अनादिकालदेखि नै चलेर आएको कुरा हो, पृथ्वीनारायण शाहको पाला भन्दा पनि अगाडिदेखि हो भनेर भन्न सक्ने केही आधार छन्?
जस्तो पृथ्वीनारायण शाह भन्दा चाहिँ धेरै अगाडि नेपालको इतिहास भनेको त असुरहरूको राज्य छ, यहाँ किराँतहरूको राज्य छ, लिच्छवीहरूको राज्य छ, मल्लहरूको राज्य छ। हाम्रो यहाँ चाहिँ किराँतकालीन कति सभ्यता र चाहिँ संस्कृतिहरू छन्। मैले अघि राज्याधिकारी र धर्माधिकारीको कुरा भने, अस्ति भर्खरैसम्मको शाह वंशको राज्य थियो। शाह वंशको कुलदेवताको स्थान कहाँ छ त? स्याङ्जा जिल्लाको चाहिँ लथरगाउँ आलमदेवी, त्यहाँ त माथि राणा मगरको व्रतबन्ध भएको, विवाह नभएको कुमार केटा पूजा भन्दाखेरि गद्दीनिसीन राज्याधिकारीको कुलदेवताको स्थानमा चाहिँ मगर पुजारी छ। कस्तो किसिमको अचम्मको चाहिँ नि समन्वय चाहिँ। र श्री बडा गुरुज्यूहरूको चाहिँ कुलदेवता साँखु वज्रजोगिनी, त्यहाँ वज्राचार्यले चाहिँ पूजा गर्छ बौद्ध तन्त्र अनुसार।
त्यो सबै त्यति बेलाका शासकहरूले मगरलाई ल तिमी पूजा गरिदेऊ भनेर बसेका उनीहरूले लादेकै हो भन्ने छ नि त।
भन्दाखेरि उनले चाहिँ लादेको भएदेखि बाहुनहरू भनेका तागाधारी, जाँड रक्सी नखाने, अहिलेको बाहुन जस्तो होइन, छेत्री भनेको पनि तागाधारी। अब त्यस्ता तागाधारीको चाहिँ नि कुलदेवताको स्थानमा उनीहरू त बाहुनै राख्थे त मगर सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने, त्यस्तालाई किन पुजारी राखे त? नवरात्र लागिसकेपछि शक्तिपीठहरू कोटका मगर पुजारीको श्रीमतीले एकदम चोखो नितो गरिकन असल जातको धानको चाहिँ चामल पकाएर भातको जाँड राख्छ। अब कालरात्रिको राति मगर पुजारीले भातको चाहिँ जाँडलाई केराको पातमा पोको पारेर कालीलाई चढाउँछ। मगरले जाँड चढाइसकेपछि बाहुन पुरेरले हरिओम तत्सत भनेर सङ्कल्प वाक्य पढेर चाहिँ कालरात्रिको चाहिँ बलिको भोग दिन्छ। बाहुन र चाहिँ मगर कसरी समन्वय छ भन्दाखेरि समन्वय चाहे पृथ्वीनारायण शाहले गरोस्, चाहे द्रव्य शाहले गरोस्, चाहे यशब्रह्म शाहले गरोस्, चाहे मानदेवले गरोस्, चाहे जयस्थिति मल्लले गरोस्, हामीलाई त समन्वय चाहिएको छ नि त।
दशैँ उसो भए धार्मिक चाड होइन, सबै नेपालीलाई एउटा सूत्रमा उन्ने सांस्कृतिक परम्परा हो भन्न मिल्छ।
अब अघि अब दसैँलाई को विवेचना गर्दाखेरि यसको प्राचीन पक्ष र नयाँ पक्ष दुईटा पक्षबाट विचार गर्नुपर्छ। यसको प्राचीन पक्ष भनेको रणकौशल, युद्धको अभ्यास, शक्तिको उपासना, खुँडामा चाहिँ दुर्गा भगवती जगाउने, खाँडो जगाउने, टिकाको दिनमा टिका लगाएर युद्धको लागि चाहिँ अभियान साइड सार्ने त्यस्तो थियो।
अब नयाँ चाहिँ
अहिले पनि त्यसको चाहिँ अवशेष त बाँकी नै छ। तर अब अहिले युद्ध होइन, अब अहिले शान्तिको सन्देश, एक आपसको चाहिँ सद्भावको अवस्था चाहिँ छ। र दसैँले चाहिँ यो बाहुन, यो छेत्री, यो चाहिँ आदिवासी, यो जनजाति भनेर भनेको छैन। अघि अघिको चाहिँ हिसाब गर्ने हो भने जुन खुँडा अन्य जात भनेको चाहिँ मिलिट्री ड्रेस, अब उनीहरूले मान्ने चाहिँ पर्व हो यो।
तर जङ्गबहादुरले जति बेला एउटा आदेश जारी गरे त्यति बेला त कति राई लिम्बूहरूले हामी मान्दैनौँ भनेर
अब त्यस्तो किसिमको राई लिम्बूले चाहिँ मान्दैन भन्ने चाहिँ कुरा होइन कि राईकै परम्परामा चाहिँ अब पर्व एउटै हो, त्यो पर्वलाई मान्ने चाहिँ विधि विधान फरक फरक छ।
दुईजनालाई त मार्न पनि लगाएको थियो अरे।
जस्तो अब यतापट्टि शिवशक्ति भनेर भन्ने संस्कृत भाषामा हिन्दू परम्परामा, उता राई लिम्बूमा चाहिँ पारुहाङ सुम्निमाङ भनेर भनेको छ। सुम्निमाङ भनेको चाहिँ शक्ति हो, पारुहाङ भनेको चाहिँ पुरुष हो। पुरुष र चाहिँ स्त्रीको चाहिँ कुरो चाहिँ यता शिवशक्ति भनेको जस्तो। अब गुरुङहरूमा चाहिँ भन्ने हो भने चाहिँ त्यहाँ केडे खर्कली मडै होखर भनेको छ। केडे खर्कली भनेको पुरुष, मडै होखर भनेको स्त्री, नाम फरक भयो। त्यसको उपासना कहिले गरिन्छ? उपासना गर्ने पर्व चाहिँ अहिलेको चाहिँ दसैँको चाहिँ पर्व हो। नेपाली संस्कृतिको मूल आधार समन्वयात्मक छ। समन्वयात्मक संस्कृति भनेको नेपाल राष्ट्रको प्राण हो, नेपाली राष्ट्रियताको चाहिँ जीवन्त सम्पदा हो। त्यो कुरो नेपालीले बुझ्नुपर्छ। अघि चाहिँ अब मालश्रीको चाहिँ राग गाएर चाहिँ बाहुन छेत्री गुरुङ मगर राई लिम्बू सबै चाहिँ एक भएर चाहिँ पूर्वमा चाहिँ टिस्टा र पश्चिममा किल्ला काँगडा चाहिँ को विजय गरेको थियो। त्यतिखेर यस्तो किसिमको चाहिँ कुरो थिएन।
तपाईँले त अब सबैजना मिलौँ भन्ने भावना राख्ने खाले अथवा त्यस्तो खालको प्रतिनिधित्व गर्नु हुँदो रहेछ, तर हामीलाई त पहिलादेखि थिचोमिचो गरेर राखेकै हो भनेर उनीहरूले सप्रमाण देखाएर गरेका छन्। पहिलाको जमानामा त कुरै राख्न पाइँदैन थियो, त्यसो भएर थाहै भएन भन्नेहरू पनि छन् नि।
मैले चाहिँ नि यो प्रमाणको आधार मैले जति पनि प्रमाण दिएँ नि त यसको मैले त्यतिकै गफ त गरेको छैन। यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, हाम्रो इतिहास यो, हाम्रो सांस्कृतिक सम्पदा यो, यो परम्परा यो भनेर भने कि त्यो हुँदै होइन भनेर भन्न पर्यो। त्यहाँ गएर साँच्चै सरजमिन भनेर फिल्ड स्टडी गर्न पर्यो। ठकुरी, गुरुङ, मगर, राई, लिम्बू, कुममा कुम चाहिँ ठेलेर चाहिँ यसरी चाहिँ किल्ला काँगडादेखि चाहिँ टिस्टासम्म जितेको थियो, उता तिब्बतको चाहिँ दिगर्जासम्म चाहिँ विजय गरेको थियो, गङ्गाको चाहिँ साँध लगाएको थियो भनेको छ। अब अहिले त हामी त खुम्चँदै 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 नेपाली मानसिकता विशाल हुनुको सट्टा मानसिकता खुम्च्यो, नेपाल राष्ट्र पनि खुम्च्यो, नेपाली राष्ट्रियता पनि खुम्च्यो। र अब अहिलेको अवस्था के छ त? नेपाली संस्कृति कचपचिएको छ।
अब कसरी मिलाउनु त?
नेपाली राष्ट्रियता, नेपाली संस्कृतिमा यो हिन्दू, यो बौद्ध, यो चाहिँ आदिवासी, यो जनजाति, के अरे दलितको चाहिँ कुरा गर्ने हो भने अहिले काठमाडौँको चाहिँ टुँडीखेलको भद्रकालीमा अहिले मारामार छ त्यहाँ पूजाको भिड।
कसरी मिलाउनलाई केही देख्नुहुन्छ?
त्यहाँ एउटा चाहिँ महिला एउटा पुरुष टुक्रुको बसिरहेको, त्यो पोडे हो, दलित हो। त यहाँ नबस म पूजा गर्छु, त छोलास उता परजा भन्न पाइन्छ? हामीले राखेको कुरो उसले ट्याप्प टिपिहाल्नुपर्छ। उसले टिपेन भनेदेखि ओहो मेरो पूजा खुसी भएर भने भद्रकालीको स्वरूप भएर चाहिँ देवला भएर चाहिँ बसेको छ। त्यहाँ अछुत भन्ने चाहिँ छ, त दलित भन्ने त परसर भन्ने छ। नेपाली संस्कृतिलाई यसरी चाहिँ बाहुनदेखि दलितसम्मलाई यसरी समेटेर चाहिँ राखेको छ। त्यो त चाहिँ पृथ्वीनारायण शाहले गरेको त होइन, जङ्गबहादुरले गरेको त होइन। अहिले त मल्ल संस्कृति, यो हाम्रो चाहिँ तन्त्रमय संस्कृतिबाट चाहिँ यस्तो किसिमको समन्वयात्मक चाहिँ संस्कृतिको विकास भएको छ, पछाडि परेको छैन। जस्तो अब हामी नालापानीको कुरा गर्छौँ, नालापानीमा चाहिँ कप्तान बलभद्र कुँवरले चाहिँ अङ्ग्रेजसँग चाहिँ वीरतापूर्वक टटेर चाहिँ युद्ध गरे भनेर भने, तर त्यो नालापानीको किल्ला कसले बनायो? कप्तान अङ्गद घलेले बनाएको, बुर्जा हालेर चाहिँ नालापानीको किल्ला बनाएको, त्यसको प्रमाण छ, इतिहास प्रमाण छ। अनि कप्तान अङ्गद घलेले बनाएको नालापानीको किल्लामा कप्तान बलभद्र कुँवरले अङ्ग्रेजसँग टटेर लडे। जस्तो अब अहिले केदारनाथमा बाढी पहिरो आयो, त्यस्तो चाहिँ विप्लव भयो, तर केदारनाथको चाहिँ मन्दिर चाहिँ बगाउन सकेन ओहो भने। त्यो केदारनाथको मन्दिर कसले बनायो? नेपालले बनायो। महाकालीदेखि काँगडासम्म चाहिँ 12 वर्ष नेपालले राज्य गरेको छ, त्यो बेलामा चाहिँ केदारनाथको मन्दिर बनाएको, त्यो पनि प्रमाण छ। त्यतिखेर कप्तान अङ्गद घले गढवाल र कुमाउमा त्यसमा रकम असुल तहसिल गर्थे, अनि तिमीले आम्दानी गरेको चाहिँ गढवाल कुमाउको रकम मध्ये यदि चाहिँ नि केदारनाथको चाहिँ मन्दिर बनाउनले देऊ भने चाहिँ लाल मोहर मैले फेला पारेको छु। अहिले चाहिँ साबिक पहाड बन्दोबस्त वीरता फाँट भनेर भन्छ। अहिले दिल्ली बजार चारखाल हाटामा अहिले चाहिँ अर्थ मन्त्रालय मालपोत विभाग अभिलेख शाखा भन्छ, त्यहाँ छ त्यो कागज। कि त्यसलाई चाहिँ होइन भन्न पर्यो। जस्तो अहिले म चाहिँ यहाँ मेरो घर पहिले साबिक लमजुङ, अहिले कास्कीको छगाउँ याङ्जाकोटको आफ्नै घरको पिँढीको चाहिँ खाटमाथि चाहिँ बसेर तपाईँसँग कुरा गरिरहेको छु। यो छगाउँ याङ्जाकोटको चाहिँ मिर उमरा हाम्रा पिता पुर्खाहरू थिए। अहिले चाहिँ मैले यहाँको चाहिँ नि याङ्जाकोटको चाहिँ पूजा गर्नलाई, त्यो परम्परा धान्नलाई म आएर बसिरहेको छु काठमाडौँबाट। किनभने हामी चाहिँ मिर उमराका चाहिँ वंशको चाहिँ दायित्व मैले वहन गरिरहेको छु अहिले। त्यसमा मैले अघि नै भनेको जस्तै राज्याधिकारीको प्रतिनिधिको हैसियतले चाहिँ मैले पानी समाएर कर्ताको रूपमा काम गर्छु। अब धर्माधिकारीको हैसियतको रूपले यहाँ गर्ग गोत्रका लामिछाने ब्राह्मण आएर चाहिँ उसले पुरोहितको चाहिँ काम गर्छ। अब त्यहाँ बाजा बजाउने दमाईहरू छन्, साँध लगाउने कामीहरू छन्। कोट घर भनेको मेरो घरदेखि कोटसम्म चाहिँ पूजाको सामग्री बोकेर लाने चाहिँ कारबारीहरू चाहिँ छन्। भने भन्नाले कस्तो इथनिक कम्बिनेसन रहेछ यो। त्यो इथनिक कम्बिनेसन भनेकै नेपाली संस्कृति समन्वय संस्कृतिको मर्म हो। तर अब त्यो मर्मको भित्र चाहिँ मुटु छेड्न लागेको छ, यो आयातित हो। त्यो आयातित कुरामा हामी लाग्न चाहिँ हुँदैन। रणकौशल युद्धको अभ्यासको रूपमा चाहिँ थियो भने अब अहिले चाहिँ सामाजिक सद्भावको रूपमा हामीले चाहिँ दशैँ मान्नुपर्छ।
बडा दशैँ साझा चाड हो कि यसको बहिष्कार गर्नेहरूले भने चाहिँ हिन्दू मात्रको चाड हो? यस विषयमा नेपाल संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर जगमान गुरुङसँग कुरा गर्दै थिइन् रमा पराजुली। तपाई नेपालका 260 भन्दा बढी एफएम स्टेशनहरूबाट बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ।